सुम्निमा, जीवनको यात्रामा कयौं उकाली चढ्यौ होला, कयौं ओह्राली झर्यौ होला, थोरै समय फुर्सद हुँदा मुना मदन त पढ्यौ होला। म पनि एउटा मदन, उस्तै समस्याले जकडिएर परदेशिएको मदन। रोग, गरिबी, अभावको छाया उस्तै, आमाको आशीर्वाद, दिदीको भाइटिका अनि मुनाको माया उस्तै। जीवन जिउने खोटो अभिलाषामा, जीवन जिउने खोटो अभिलाषामा असङ्ख्य असहज परिस्थितिहरूसँग पौठे जरी खेल्दै एक दिन सानो सुटकेस गुडाउँदै घर फर्किने सपना मसँगै मातिएको छ। कतै आफै काठको बाकसमा थुनिएर पो फर्किनु पर्ने हो कि, यो मन त्यसै त्यसै आत्तिएको छ। तर सुम्निमा, तिमीले मुकुमलुङको काखबाट पठाएको सेल्फी हेरे, साह्रै दुःख लाग्यो। हाम्रो आस्थाको धरोहर, हाम्रो सांस्कृतिक सम्पदा मुकुमलुङको काख त उजाड पारेछन्। अझ दुःख लाग्यो, हाम्रै दाजुभाइले हामी हिँड्ने बाटो बारेछन्। तिनै दाजुभाइलाई यति चाहिँ भनिदिनु सुम्निमा, मुन्दुममा भाइ नामसामीले दाजु केसामीको छाला काटेर च्याब्रुङ बजाए झैँ आफ्नै दाजुभाइको छालाले च्याब्रुङ बजाउन नपरोस्। मुन्दुममा नामसामीले केसामीको छाला काटे झैँ आफ्नै दाजुभाइको छाला काटेर च्याब्रुङ बजाउन नपरोस्। जीवनभरि बन्धु भाइको अगाडि शिर झुकाएर लजाउन नपरोस्। तर पनि सुम्निमा, तिमीले ती उजाड पारिएका पाखाहरूमा फेरि गुराँस रोपेछौ। यरिक यरिक नोगेन तिमीलाई। यी रोपिएका गुराँसहरू कहिले फुल्छन् तिमी जहिले सोधिरहन्छौ। यी रोपिएका गुराँसहरू कहिले फुल्छन् तिमी जहिले सोधिरहन्छौ। पख न, किन हतार गर्छौ? एक दिन त्यो दिन पनि आउनेछ जुन दिन तिमीले रोपेका ती गुराँसहरू सँगसँगै हाम्रो संस्कृति फुल्नेछ, हाम्रो समूल सभ्यता फुल्नेछ। त्यसपछि त हौ सुम्निमा, माथि माथि आठै तेह्रथुमको मदन मेला भर्न आउँदा अँगालो भरि फुलेको गुराँस बोकेर आउला। तिमी र म गुराँससँगै रमाउला, तिमी र म गुराँससँगै रमाउला। धन्यवाद नगेन तेह्रथुम।